श्री समुद्र माईको समस्त भक्तहरूको। ल अब म एउटा चाहिँ हाम्रो यो समुद्रा देवी माईको सम्बन्धी र हामी हाटपाट गाउँमा बस्ने भएका हुँदाखेरि अब अहिलेको जटिल समस्या भनेको गाउँमा आगलागी, डढेलो, अब यस्ता हरेक कुराहरू भइरहन्छ। यो सम्बन्धी मैले यसो जो जानेको यसो टुक्का भजन गाउन गइरहेछु। अब पहिला हामी भगवानकै लीला गाउँ। हे राम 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 जय गुरु गणेश। जय गुरु गणेश, हरे राम जय गुरु गणेश। नारायण राम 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 शिरमा बसुन् गुरु गणेश भनेदेखि भगवान कण्ठै खुला गराइदिनलाई त नारायण। ए हरे सरस्वती माई तिमीले,
बस सरस्वती माई।
ओ सरस्वती माई तिमीले, हरे राम सरस्वती कण्ठै खोला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण हे राम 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 सुन राजा परीक्षित भने सुखदेवले भन्दैमा नैनी सारणी नाम गरेका क्षेत्रमा 88,000 नाम गरेका ऋषिले ता भन्न लागेछन्। नारायण ए हरि लीला पारेको नारायण। हे राम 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 चतुर्बाहु नारायणको लीला पारको भएर हेर्नुहोस् हाम्रो कस्तो रमणीय ठाउँ छ कठैबारी नि त। हाम्रो नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 6 समुद्रा देवी माईको थानमा सबै भक्तहरू जम्मा भएर नारायण ए हरि गरौँ नमस्कार। हे राम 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 कटैबरी नि त एकदम भगवतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर हामीले आज यस शिवपुरी समुद्रा देवीका थानमा कटैबरी नि त भूगोलले पनि हाम्रो हेर्नुहोस् कति राम्रो छ शिवपुरीको डाँडो, एकदम रमणीय ठाउँमा हामी सारा भक्तहरू जम्मा भएर नारायण ये हरि हरि भजन गाउनलाई।
हरि भजन गाउन।
दौडेर आएको पाउनु मुख भक्तहरू जम्मा भएर यिनै देवीका थानमा ऐतिहासिक देवी थान हुन्। सबै भक्तहरूले देश विदेशमा भएका सबै भक्तहरूले सुन्नुहोला, देख्नुहोला, हेर्नुहोला भन्दा ये आखिरीका पल्ला छेउमा सबै भक्त टाढा टाढादेखिका भक्तहरू नारायण ए हरि तपाईँ पनि आउनुहोस्,
ए हेर हेर तपाईँ पनि
आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हरे राम तपाईँ पनि मेरो बिन्तीलाई छ भने तपाईँ पनि आउनुहोस्, हे नारायण मेरो बिन्तीलाई छ भने तपाईँ पनि आउनु। नारायण भनेर एकदम म एउटा सानो छोटो तुकाई भगवानको मन्दिरमा गाउन गइरहेको छु। आखिरीका पल्ला छेउमा भगवानको लीला फेरि फेरि गाउला भन्दै अहिलेको हाम्रो यो परिस्थिति र समयले कठैभरि नि त दैवको लीला एकदम के हुन गएको, दैव कसो भएको, वारी र पारी डाँडा काँडा सबैतिर हेर्दाखेरि नारायण
यो मिलेन, अलि यता आउनु पर्यो।